हजुरहरू नमस्कार है। म धेरै पछि लाइभ आउँदैछु र हजुरहरूलाई एउटा अनुरोध के गर्छु भने एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ केही पनि होइन र महत्त्वपूर्ण कुरा पनि केही पनि होइन। धेरै पछि लाइभ आउन मन लाग्यो र आज समय पनि मिल्यो, फुर्सद पनि मिल्यो र यो लाइभमा यो पब्लिक पोस्ट हो र यसमा कमेन्ट बक्स खुल्ला राखिएको छ र यसमा जति पनि फेकरहरू आएर मुख छाडेर कमेन्ट गर्छ भने तपाईँहरूलाई ब्लक गरिनेछ। यो कुनै टुडी खेल होइन, यो सामाजिक सञ्जाल फेसबुक हो। तपाईँहरूसँग मेरो सोच नमिल्न सक्छ, तपाईँहरू र मेरो विचार एउटै नहुन सक्छ मैले बोल्ने सान्दर्भिक विषयहरूमा, र तपाईँहरूले आफ्नो चरित्रहीन हुने गरेर, नैतिकहीन हुने गरेर कमेन्ट नगर्नुहोला, हजुरहरूलाई चेतावनी। र जसले कमेन्ट गर्छ मुख छाडेर एकदमै अश्लील शब्दमा कमेन्ट गर्न आउँछ त्यस्ता फेकरहरूलाई चाहिँ ब्लक गरिनेछ। र पछि ब्लक किन गर्यो इशा दिदीले भनेर तपाईँहरू हार गुहार माग्दै अरूको म्यासेजमा गएर म्यासेज गर्न पाइँदैन र इशाले किन ब्लक गर्यो भनेर तपाईँहरूले चरित्र हत्या गर्न पाइँदैन। म पागल मूर्ख होइन त्यत्तिकै मान्छेलाई ब्लक गर्ने। जो मान्छेले एकदमै अनुशासनहीन भएर एकदमै चेलीबेटीमाथि एकदमै अपच्य शब्द, घिनलाग्दो शब्द र एकदमै सुन्न र पढ्न लाज लाग्ने शब्द गरेर कमेन्ट गर्छ त्यस्ता मान्छेहरूलाई मैले ब्लक गरेको छु। म पागल होइन, विचार मिल्दैन, तपाईँहरूको सैद्धान्तिक विचार, वैचारिक विचार, तपाईँहरूको एउटा सभ्य तरिकाले कमेन्ट राख्नुहोस्, म त्यसमा हजुरहरूप्रतिको सबै प्रतिक्रियालाई सम्मान गर्नेछु, ब्लक गर्ने छैन। जसले यहाँ आएर मुख छाड्छ, जे पाए त्यही बोल्छ, एउटा पशुभन्दा गिरेर कमेन्ट गर्न आउँछ भने त्यस्ता मान्छेहरूलाई मैले ब्लक गरेको छु। किनकि त्यस्ता मान्छेहरूले मेरो छत्रछाया देख्नु छैन र मैले पनि तिनीहरूको देख्न नपरोस् भनेर मैले ब्लक गर्ने कारण त्यो हो। र आज मसँग निकै समय छ र म सायद यो लाइभ लामो हुन्छ होला। र अब भर्खरकै कुरा जुन अहिलेको भाइरल कुरा एउटा सीमा मिचिएको कुरा छ देशको, यो सीमा मिचिरहँदा हामी सबै देशप्रेमी प्रवासमा होस् चाहे स्वदेशमा होस्, सबै युवा भाइ बहिनी लगायत सबै नेपाली देशप्रेमीहरूलाई एकदमै गहिरो चोट पुगेको छ, मन रुएको छ। हामी विदेशमा होला, विदेशमा भए पनि हाम्रो मन तन जति बेला पनि नेपालमै हुन्छ। नेपालमा के भइरहेको छ, के भइरहेको छ, के घटिरहेको छ, के समाचारहरू आउँदैछ, के कस्तो हुँदैछ भनेर हाम्रो जति बेला पनि यो एउटा फेसबुक, यो सामाजिक सञ्जाल हाम्रो एउटा दुःख सुखको चौतारी बनेको छ। कतिपय नेपालमै भएका नेपालीहरूलाई मतलब नहोला, देश बेचेको, देश लुटेको, सिमाना मिचेको उहाँहरूलाई त्यो थाहा नहोला, किनकि उहाँहरूको वाइफाई नहोला, उहाँहरू आफ्नै लाइफमा आफ्नै पारिवारिक वातावरणमा उहाँहरू व्यस्त भएको कारणले कतिपय कुराहरू थाहा नहोला। तर हामी प्रवासमा बस्ने नेपालीहरूलाई प्रवासमा हामी दुःख गर्न आएको, परिवार बनाउन आएको, आफू बन्न आएको, जे जस्तो बाध्यता र कारणले हामी प्रवासमा आए पनि, विदेशमा आए पनि, कर्मले ठगेर भाग्यले ठगेर हामी विदेशमा भए पनि हामी नेपाल र नेपालीलाई माया गर्न छोडेका छैनौँ, झन् बढी माया लाग्छ। जसरी एउटा चेली कसैको छोरी कसैको दिदीबहिनी बिहा गरेर अरूको घर जान्छ, माइतको कति माया हुन्छ, त्यस्तै हो मलाई पनि। म विदेशमा छु, मेरो कर्मले मेरो भाग्यले मलाई विदेशीसँग जे जस्तो सम्बन्ध गराए पनि म मेरो देश र म मेरो नेपालीलाई मैले माया मारेको छैन। गर्न सक्ने आफ्नो हैसियत अनुसार, आफूले बजेटले भ्याए अनुसार कुनै जात भात नहेरी सबैलाई सहयोग गर्दै आएको छु। तर सधैँभर सहयोग गरेर पनि सकिँदैन र सबैलाई सहयोग पनि गर्न सकिँदैन र यो सम्भव पनि छैन। र जब अहिले यो सिमाना मिचिरहेको बेलामा हामी जति कराए पनि, जति लेखे पनि, आन्दोलन गरे पनि हुनेवाला केही छैन। किन हुनेवाला केही छैन भने जबसम्म नेताहरू दुई सरकार बीच राजनीतिक र कूटनीतिक पहलबाट पहल गरिँदैन तबसम्म हामीले बोलेको कुरा सही मान्य हुँदैन। यो हामीले साधारण अभियान चलाएर यो अस्पताल बनाए जस्तो, स्कुल बनाए जस्तो, रङ्गशाला बनाए जस्तो, श्रम आश्रम घर बनाए जस्तो, बाटोघाटो अलिअलि घर छेउको बाटोघाटो बनाए जस्तो होइन। यो दुई सिमाना बीचको काँटे तार र पर्खाल लगाउने कुरामा हामी सबैको मन रोएको छ, मन पोलेको छ, मन दुखेको छ। हो, हामीलाई भर्खरै सहयोग गर्न मन लाग्छ, भई नभई भए पनि। तर यति भनिरहँदा म अहिले आवेगमा आएर कतिपयले भन्नुभएको छ इशा दिदीले किन काँटे तारको लागि सहयोग बोलेको छैन भनेर लेखिरहेका छन् कतै कतै भाइ बहिनीहरूले।
किन बोलेको छैन? यो सम्भावना देखिन पर्यो नि। त्यत्तिकै आवेगमा आएर म 1 करोड दिन्छु, म 80 लाख दिन्छु, म 5 लाख दिन्छु, म 40 लाख दिन्छु, म 50 लाख दिन्छु, म 12 लाख दिन्छु भनेर बोलेर भोलि त्यो काँडे तार बनेन भने मैले त्यो क्षणिक पाएको एकछिनको हजुरहरूको आशीर्वाद, हजुरहरूको वाइवाई भोलि म आफूलाई नमज्जा हुन्छ। त्यो सदुपयोग हुने नहुने त्यो बुझ्न पर्यो पहिला। त्यही भएर नेताहरूले कुरा उठाइरहेको छ, बोलिरहेको छ र नेताहरूले नबोल्दा यो नेताहरू किन मौन छ, यो सरकार किन मौन छ भनेर तपाईँ हामी नै हो फेरि स्ट्याटस लेख्ने। अहिले प्रधानमन्त्री केपी ओली बिरामी भए भए पनि बोलेको छ, धन्न यति त बोलिदिएको छ भनेर हामी पोजिटिभ हुन पनि म उल्टो ओलीलाई गाली गरिरहेछ हामी, तपाईँ हामी नै। बोलेन भने किन बोलेन, यही हो देश बेच्ने, यो किन बोल्छन् भनेर भन्नुहुन्छ। अहिले केपी बोलेको 2 दिन भयो, इन्डियाबाट राजदूत, पूर्व राजदूत राम श्याम शरण नेपाल पुगेको छ, उनीहरू बिचमा कुरा हुँदै होला, अब मिडियाबाट बाहिर आउँछ, फेसबुकमै देखिन्छ सबै कुरा। फेसबुकमा यदि कतै भेटेन भने युट्युब जानुहोस्, गुगल सर्च गर्नुहोस्, नयाँ अपडेटहरू भेटिन्छ। जब यो दुई सरकार बीच यो लुटेको हो, बेचेको हो, मिचेको हो, के भएको, यो दुई सरकार बीचमा राजनीतिक पहलबाट, कूटनीतिक पहलबाट काम गरिँदैन तबसम्म ईशा गुरुङले काँडे तारको लागि यति लाख, यति हजार, यति रुपियाँ भनेर म चाहिँ बोल्नेवाला छैन। किनभने मैले बोलेर म एकछिनको लागि त तपाईँहरूको नजरमा राम्रो होला रे, तर पछि त्यो बोलेको सहयोग मैले त्यहाँ प्रयोग गर्न सकेन भने, सरकारले पहल गरेन भने म आफैलाई अप्ठ्यारो हुन्छ, नमजा लाग्छ के। त्यही भएर यो बारेमा ईशाले काँडे तारको बारेमा किन पैसा उठाएन, किन पैसा सहयोगको बारेमा बोलेन भनेर भन्नुहुन्छ, त्यो स्पष्टीकरण दिन पनि म यहाँ लाइभबाट आएको। यसमा हजुरहरू ढुक्क हुनुहोस्, ए ईशाले काँडे तारलाई सहयोग नगर्नेवाला रहेछ भनेर नसोच्नुहोस्। देशमा यदि कसैले कुनै पनि राष्ट्र निर्माण, देश निर्माणमा तपाईँहरूले अभियान चलाउनुहुन्छ, तपाईँहरू नेतृत्व गर्नुहुन्छ भने मेरो हरदम हर पल साथ छ। म कसैको विरोध गर्दिनँ, मैले सहयोग गर्दा कसैलाई जात भात पनि हेर्दिनँ, यो पार्टीको त्यो पार्टीको पनि भन्दिनँ। जिन्दगीमा जन्मेर अहिलेसम्म एउटा भोट दिएको छैन। हिजो आज जुन त्यो धुर्मुस सुन्तलीको क्रिकेट रङ्गशालालाई जुन मैले सहयोग गरेँ, त्यो सहयोग पनि मैले धेरै सोचेर गरेको। म पहिला कहिले पनि बोलिनँ, धुर्मुस सुन्तलीको क्रिकेट रङ्गशालालाई यति सहयोग गर्छु भनेर बोलिनँ, विरोध पनि गरिनँ, एकदम मौन बसेर हेरिरहेँ, नैतिक समर्थन गरिरहेँ, पोस्टहरू पेजतिर सेयर गरिरहेँ। जब डिपिआर बन्यो, त्यो डिपिआर बनेपछि मलाई ढुक्क भयो, ओहो रङ्गशाला बन्नेवाला रहेछ, यो बन्छ अब भनेपछि मैले अभियान गर्न नसकेर आफ्नो व्यक्तिगत सहयोग जति हैसियत छ, जति बजेट छ त्यो अनुसार गरेँ। त्यति गर्दाखेरि मलाई यो मङ्गोल भनाउँदाहरूले मेरो खेदो खनेका छन्। यसले बाहुन छेत्रीलाई सहयोग गर्यो, यसले बाहुन छेत्रीलाई माथि लयो, मङ्गोललाई यसले थेचार्यो भनेर यो मङ्गोलहरू हिजो आज मेरो चरित्र हत्या गर्नमा तल्लीन छन्। एउटा डाका अनुपम मङ्गोल भन्ने मेरो पछि लागेको छ, हिजो पनि फेरि चरित्र हत्या गरेको छ। यो मान्छेले धुर्मुस र राजकोट अस्पताललाई मात्र सहयोग गरेको यसको आँखामा, यसको कानमा, यसको दिमागमा, यसको मनमा एउटा पोइजन भाइरस भएर बसेको रहेछ। यतिका वर्षसम्म गुरुङ, राई, मगर, लिम्बू, सुनुवार, तामाङ, परियार, कुन दलित, कुन के कुन के सबैलाई गरेछु त, अनि उहाँहरूलाई गरेको चाहिँ नदेख्ने। जब एउटा क्रिकेट रङ्गशाला र एउटा राजकोट अस्पताललाई सहयोग गर्दाखेरि यो चाहिँ बाहुन छेत्रीको शरणार्थीको के, यो चाहिँ कुलुङ्गार आइमाई, यो चाहिँ गर्वमा तुर्न पर्ने, यो यस्तो नराम्रो शब्दहरू भनेको छ। अहिले मैले यहाँ भने भने हजुरहरूलाई पनि लाज लाग्छ। यदि अन्न खाने मानिसहरू हो भने त्यस्तो कुरा गर्दैन र त्यस्तो कुरा गर्दा पनि हजुरहरूलाई पनि सुन्दा नि लाज लाग्छ, पढ्दा पनि लाज लाग्छ। त्यस्तो गरेपछि त्यो मान्छेलाई मैले ब्लक गरेको हो। अहिले ब्लक खोल्न पर्यो ईशा बहिनीले भन्छ अरे, त्यसको प्रोफाइल नै अर्काको फोटो, गोपाल गुरुङको फोटो राखेर फेसबुक चलाएको छ। अब नाम पनि डाक्टर अनुपम मङ्गोल भन्छ, त्यो डाक्टर होइन। त्यसकोमा गएर भिजिट गर्ने हो भने एउटा पनि औनस व्यक्तिहरूको प्रतिक्रिया देख्दैन, त्यसकै मङ्गोलहरूले त्यसलाई गाली गरेका छन्। त्यस्तै त्यस्तै भाइ बहिनीहरू फुच्चा फुच्चीहरू त्यहाँ छन्। उसलाई मान्ने डक्टरको त डक्टरकै सर्कलको मान्छेहरू हुन्छ नि, होइन र? उसले डक्टर भन्दैमा ऊ डक्टर होइन नि, उसले त व्यवहार त डाका जस्तो गरिरहेछ।
ए बाबा मेरो खुसी। अब यहाँ पैसा उठाएर गऱ्यो भने के भन्छ, चन्दा उठाएर समाजसेवी भएको, मगन्ते समाजसेवी, गरिबलाई लुट्यो भन्छ। ए बाबा गरिबलाई कसरी लुट्छ? गरिबको लागि एक सुकी थुकी सय थुकी नदी भनेर हामी अभियान गर्छौँ। पैसा हुनेले 1000 दिन्छ, बजेट अनुसार हुनेले दिने न हो, मनकारीहरूले कसरी गरिबलाई लुटेको हुन्छ? अब अभियान गर्दा पनि सुख छैन। अब अभियान नगर्ने धेरै मान्छेले खेदो खने, धेरै मान्छेले मगन्ते समाजसेवी भने, समाजसेवा गर्नु छ पकेटबाट गर्नु, व्यक्तिगत गर्नु, किन दुनियाँको उठाउनु भन्ने कुराहरू धेरै सुनिन्छ। अब धेरै सुनेपछि ए ठिकै छ, अब यो काम नगर्ने, अब ठिकै छ, सके आफ्नो व्यक्तिगत सहयोग खुरुखुरु गर्ने, नसके चुपचाप बस्ने भनेर म अहिले 5 महिना भयो अभियान गरेको छैन। विगतमा महिनामा 3टा 4टा अभियान गर्ने मान्छे हो म। त्यति बेला अभियान गर्दाखेरि कतै यस्तो ठगी समाजसेवीहरू, ठगी अभियन्ताहरूको यो स्ट्याटसहरू देख्न परेको थिएन। अहिले यति बिगबिगी, यति बिगबिगी, ठगी समाजसेवी, ठगी सामाजिक अभियन्ता, ओ my God, त्यो हेरिरहँदाखेरि ओहो हो यस्तो काम गर्न नहुने रहेछ भनेर म एकदमै चुप छु, मौन छु। पीडितहरू 200-300 पीडितहरू म्यासेजमा आएका छन्, मेरो छोरी बचाइदिनु, मेरो छोरा बचाइदिनु, मेरो दाजु बचाइदिनु, मेरो आमा बचाइदिनु, मेरो छिमेकी बचाइदिनु, अभियान गरिदिनु भन्नेहरू छन्। तर उहाँहरू त मेरो चरित्र हत्या गर्नेहरू कहाँ गएर त बोल्न सक्दैन, लड्न सक्दैन, एक वचन केही गर्न सक्दैन। पैसा उठाएर के गर्नु? पैसा उठाएर पीडितलाई पुर्याउँदासम्म पनि जस छैन, अनि के अभियान त बन्नु? त्यही भएर अभियान त गर्ने मेरो मनोबल छैन। सबैलाई मैले माफ मागिसकेको छु, म अभियान गर्ने मुडमा छैन, जति गरे पनि जस छैन। विगत 9, 10, 11 वर्ष गरियो, जति गरे पनि यहाँ चरित्र हत्या र यो राम्रो कामलाई राम्रो भन्न कसैले सकेन। अभियान सभियान म नगर्ने भनेर म अहिले 5 महिना अभियानमा कुनै अभियानमा छैन। र व्यक्तिगत सहयोग गर्दा पनि यहाँ मङ्गोल भनाउँदाहरूले जुन बाहुन छेत्रीले गर्दा आफ्नो मङ्गोलहरू लुटिए, मङ्गोलहरू पिछडिए, मङ्गोलहरूको हक अधिकार संविधानमा छैन भन्छन्। सरकारसँग लड्न जानुहोस्, सम्बन्धित ठाउँमा जानुहोस्। म एकल महिलाको चरित्र हत्या गरेर तिमीहरू मङ्गोलहरूले हक अधिकार पाउँछ भने गर्नुहोस्, चरित्र हत्या गर्नुहोस्, खुल्ला छ, खुल्ला, जति गर्नुहोस् गर्नुहोस्। मलाई चरित्र हत्या गर्दा तपाईँहरूको चरित्रहीन हुन्छ भन्ने कुरा तपाईँहरूले त्यो याद राख्नुहोस्। र इशा गुरुङको पछि लागेर हाम्रो मङ्गोलको हक अधिकार फिर्ता हुन्छ भने ल गर्नुहोस्। मलाई चरित्र हत्या गरेर तपाईँ मङ्गोलहरूको हक अधिकार फिर्ता हुन्छ, तपाईँहरूलाई संविधानमा राखिन्छ, सेतो कागजमा राखिन्छ, तपाईँहरू मङ्गोलहरूको भलो हुन्छ भने गर्नुहोस्। तर तपाईँहरूको कहिले पनि मसँग लडेर, मसँग खेदो खनेर, म एकल व्यक्तिको पछि लागेर तपाईँहरूको मङ्गोलको हक अधिकार हुँदैन हजुरहरू। ओके, तपाईँहरूको मङ्गोलले जय मङ्गोल भनेर तपाईँहरूको मङ्गोलको हक अधिकार तपाईँहरूलाई चाहिएको छ भने सम्बन्धित प्रशासन सरकारसँग तपाईँहरूले आवाज उठाउनुहोला। इशा गुरुङ कुनै सङ्घ संस्थाको केही पनि होइन, म एकल महिला, म साधारण सामाजिक अभियन्ता हो, म समाजसेवी पनि होइन, म कुनै फाउन्डेसन साउन्डेसन सङ्घ संस्थाको कुनै अध्यक्ष सदस्य पनि होइन। दुई चार पैसा कहिलेकाहीँ उठाएर सहयोग गर्ने हो र आफूसँग छ भने कहिलेकाहीँ व्यक्तिगत सहयोग पनि गर्ने हो, मात्र मेरो पहुँच भनेको त्यति हो। तर तपाईँहरू त मेरै पछि खेद्या खेदै खेद्या खेदै ब्लक गरेर पनि सुख छैन। अब ब्लक किन गर्यो इशाले भनेर तपाईँहरूको दिमागमा घुस्दैन। तपाईँहरूले सभ्य तरिकाबाट तपाईँहरूको विचार राख्नुहोस्, इशाले कहिले पनि ब्लक गर्दैन। तपाईँहरू यति छाडा भएर कमेन्ट गर्न आउँछ, यति छाडा भएर, त्यो मलाई पाच्य हुँदैन। र तपाईँहरूसँग बहस गरेर समय बर्बाद र यस्ता दानवहरूलाई किन छत्रछाया देखाउनु यो सञ्जालमा, यिनीहरू मेरो लागि केही पनि होइन। यस्ताहरूलाई मैले मेरो पनि नदेखोस् र तिनीहरूको पनि मैले नदेखोस् भनेर त्यस्ता मङ्गोलहरूलाई मैले ब्लक गरेको हो। तर फेरि सबै मङ्गोल खराब छैनन्, यहाँ धेरै असल राम्रा मङ्गोल भाइ बहिनीहरू छन्, मैले देखिरहेको छु। सबै मङ्गोल खराब छैनन्, सबै छेत्री बाहुन खराब छैनन्, सबै जात भातमा कोही खराब हुन्छ, कोही असल हुन्छ। यसो भनिरहँदा फेरि सबै मङ्गोललाई इशाले गाली गर्यो त्यो पनि नभन्नु होला, तपाईँहरूले फेरि अर्कै बनाइदिनु होला फेरि कुराहरू। एकदम विचार गर्नुहोस्। र यो काँडे तारको लागि, यो काँडे तार पर्खालको लागि सरकारबाट नै हुनुपर्छ र कानुनी प्रावधान के छ, विधान के छ, र प्रोसेस के छ र यदि सरकारले विज्ञप्ति निकालेर ल अब हामी दुई सिमाना बीचमा काँडेतार पर्खाल लगाएर हामी हाम्रो देशको कडा सुरक्षा गर्नेमा जनताहरूको हामीलाई सहयोग छ भन्यो भने अनि बल्ल म कति गर्न सक्छु, के गर्न सक्छु, म अहिले यहाँ केही बोल्दिनँ र केही सार्वजनिक गर्दिनँ। अहिले भर्खरै समाचार बनाइदिन्छु, युट्युबमा हालिदिन्छु अनि भोलि गर्न सकेन भने बेइज्जत हुन्छ। त्यही भएर म अहिले कहिले पनि त्यो काम सम्भव नभएसम्म मेरो यति सहयोग उति सहयोग बोल्नेवाला छैन। यसको मतलब म काँडे तारको विरोधी, पर्खालको विरोधी चाहिँ होइन। यसमा हजुरहरू ढुक्क हुनुहोला। जसले सुन्नु भएको छ यसमा चाहिँ हजुरहरू क्लियर हुनुहोला है। म चाहिँ काँडे तार लगाउनु पर्छ, पर्खाल बनाउनु पर्छ भन्नेमा छु। तर जनताले आफूले मनले चाहेर सहयोग गर्न सक्नुहुन्छ भन्नेहरूलाई उहाँहरूलाई उच्च सम्मान दिनुपर्छ, विरोध गर्नु हुँदैन। तर सबै कुरा हामी जनताले गरिरहनु परेको छ। म त भन्छु नेताहरूसँग अरबौं सम्पत्ति छ, प्रचण्ड केपी ओलीजीसँग धेरै सम्पत्ति अरबौं छ, उहाँहरूले त्यो पर्खाल लाउनुपर्छ, काँडे तार लाउनुपर्छ भनेर म त भनेको छु, लेखेको छु। तर पनि ठिकै छ, हामी सबै मिलेर गरौँ भन्छ भने त्यसमा मेरो सहमति छ। तर अहिले म यति रुपियाँ, यति हजार, यति लाख, यति करोड भनेर बोल्नेवाला म कदापि छैन। किनभने भोलि यति बोलेर म एकछिनको क्षणिकको लागि म हिट भएर भाइरल भएर भोलि मेरो त्यो सहयोग त्यो काँडे तारमा लागू भएन र सरकारले त्यसको बारेमा पहलै गरेन भने म आफूलाई नमज्जा हुन्छ, निन्द्रा लाग्दैन, खाना रुच्दैन। त्यही भएर यो काँडे तारको बारेमा मबाट अहिलेसम्म कुनै सुको पैसा सार्वजनिक गरेको छैन। तर यो काँडे तार लगाउनै पर्छ, चाहे सरकारको पहलबाट होस्, चाहे जनता र सरकार मिलेर होस्। यस्तो यो गरेन भने यो भारतले, यो इन्डियाले हामीलाई धेरै हेपेको छ। यो मिचिएको यो पहिलो पटक होइन, धेरै पहिलादेखि मिचिएका छन्। खोला नाला कल कारखानादेखि लिएर धेरै बेचिएका पनि छन्। यो हामीले पटक पटक सुनेको कुरा हो। मात्र भारतले अहिले नक्सा नै परिवर्तन गरेर जुन सार्वजनिक गरेपछि हामी सबै फेरि अहिले खर्रो रूपमा उत्रेका हौँ। तर यो मिचिने कुरा, यो बेचिने कुरा, यो लुटेको कुरा चाहिँ यो पहिलो पटक होइन, यो धेरै पटक भइसकेको कुरा हो। तर भारतले जुन नक्सा गरेपछि, नक्सामै सार्वजनिक भएपछि अनि हामी झन् अहिले एकदमै बढी मन रोएको छ, दुखेको छ, रिस उठेको छ, मन पोलेको छ। यही हो सिमाना बारेमा। र अर्को कुरा चाहिँ के भने तपाईहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो हेम थापा भाइ अमेरिकाबाट उहाँले एकदमै देशलाई माया गर्ने मान्छे हो र एकदमै गरिब दुखीहरूलाई करोडौँ सहयोग गरिसकेको मान्छे हो। उहाँ र हाम्रो कतिपय सोचहरू नमिल्न सक्छ। सोच नमिल्यो भन्दैमा उहाँको कामको विरोध चाहिँ गर्नु हुँदैन। सरसल्लाह, सुझाव, कमेन्ट हामी सबैले दिन सकिन्छ साथी जोडेका छौँ भने। साथी नजोडे पनि पब्लिक पोस्ट हुन्छ उहाँको पनि, हामीले सबै तरिकाबाट कमेन्ट गर्न सकिन्छ। उहाँले देशप्रतिको माया जागेर उहाँले जुन 50 लाख बोल्नुभयो, जुन 2-4 वर्ष श्रमदान गर्छु भनेर भन्नुभएको छ, उहाँको त्यो कामको विरोध चाहिँ हामीले गर्नु हुँदैन। किनभने उहाँलाई चाहिँ हामीले त्यो सोच आउनु भनेको पनि एकदम सकारात्मक हो। भोलि त्यो 50 लाख पुग्ला नपुग्ला त्यो भिन्दै छ, 2-4 वर्ष उहाँ गएर त्यहाँ काम गर्ने, श्रमदान गर्ने त्यो पनि भिन्दै छ। तर अहिले उहाँले जुन त्यो कुरा उठाउनु भएको छ त्यो विषयमा चाहिँ हामी नकारात्मक बन्नुभन्दा सकारात्मक बन्नु जरुरी छ भन्न चाहन्छु। यहाँ कोही कोही भाइ बहिनीहरू उहाँको त्यो 50 लाख र 2-4 वर्ष श्रमदान गर्छु भन्ने कुरामा कता कता अलिकति स्ट्याटसहरू देखेको हुनाले र भाइले पनि, हेम भाइले पनि पटक पटक लेखेको लेखे हुनाले मैले यही लाइभबाट के भन्छु भने उहाँको सोचलाई चाहिँ हामीले कदर गर्नुपर्छ, सकारात्मक बन्नुपर्छ, नकारात्मक तरिकाले हामीले हेर्नु हुँदैन। किनभने आफ्नो व्यक्तिगत सहयोग भनेको आफ्नो रोजाइ, आफ्नो सोचाइ, आफ्नो खुसाइ हो। यो कसैले करकाप गरेर हुँदैन होइन। अब उठाउने कुरामा, अभियान गर्ने कुरामा चाहिँ अब समग्रमा सबैको विचार बुझेर मात्र गर्न पर्ने हुन्छ। तर आफ्नो एकल व्यक्तिगत सहयोग जसोको लागि गरून् उहाँहरूको अधिकार हो, चाहे मेरो हो, चाहे हेम थापा भाइको हो, चाहे जसुको ABCD जसुकैको होस्। तर यहाँ व्यक्तिगत सहयोग गर्दा पनि चरित्र हत्या गर्ने केही डाँकाहरू छन्। अब त्यस्ताहरूलाई मुख छोडेर गाली गर्न मलाई पनि आउँछ, लेख्न आउँछ, तर के गर्ने, सञ्जालमा सबै प्रकारका मानिसहरू हुन्छन्, अङ्ग्रेजदेखि लिएर बुद्धिजीवी मानिसहरू पनि हेरिरहेका हुन्छन् र उहाँहरूलाई नराम्रो असर पर्ला, परिवार हुन्छ, आफन्तजन हुन्छ, टोल छिमेकका साथीभाइहरू जोडिएका हुन्छ। ए मुख छाडेर बोल्दा रिस उठ्छ, आक्रोश हुन्छ, मनलाई कन्ट्रोल गर्न मन लाग्दैन, मुख छाडेर त्यस्ता मान्छेहरूलाई गाली गर्न मन लाग्छ। तर फेरि सोध्छु, नो नो नो, मैले यसरी गाली गर्दा अरू मान्छेहरूलाई नराम्रो लाग्न सक्छ, अरू मान्छेहरूले सुन्दा ओहो यो इशा गुरुङ पनि यस्तै रहेछ भन्न सक्छ भनेर म अलिकति रिसलाई कन्ट्रोल गर्छु। ब्याट्री लो भनिसक्यो, कति चाँडो लामो बोल्नेवाला थिएँ र ठिकै छ। अब अर्को कुरा विनोद राणाभाटको कुरा गर्छु। जुन विनोद राणाभाटमा उठेको पैसा थियो त्यो चाहिँ हामीले ढिलो भएकै हो, यो हाम्रो कारणले ढिलो भएको होइन, समितिको कारण र कानुनी प्राविधिकको कारणले ढिलो हुन गएको हो। त्यो ढिलो भएकोमा म पनि एउटा फलोअप भएको हुनाले, पैसा उठाउने नभए पनि एउटा फलोअप गरेको अभियन्ता सरह भएको हुनाले ढिला भएकोमा माफी चाहन्छु। आजबाट पैसा चल भएको छ, नयाँ समिति गठन भएको छ, नयाँ खाता खोलेको छ। अबदेखि यो पैसा चाहिँ हामीले कुन पीडितलाई दिने, कस्तो पीडितलाई दिने त्यो बारेमा चाहिँ पैसा अब चाहिँ हामीले फटाफट सहयोग गर्न सक्ने अवस्थामा छौँ। अब त्यो ब्याजको कुरा पनि आएको छ, ब्याजको कुरा पनि हजुरहरूलाई स्पष्ट गराउन चाहन्छु। अर्जुन भूषाललाई दबाब दिएको छु। अब अर्जुन भूषाल ब्याङ्कमा गएर अहिलेसम्म त्यो 1 करोड 21 लाखको ब्याज कति भयो त्यो स्टेटमेन्ट सहित अर्जुन भूषालले फेसबुकमा सार्वजनिक गर्नेछ। हजुरहरू फलो गर्नुहोला अर्जुन भूषाललाई। र यदि साथी छैन भने हजुरहरूले पब्लिक नाम सर्च गरेर पनि हजुरहरूको जिज्ञासा राख्नुहोला। यताउता घोषपेश स्ट्याटस भन्दा पनि सम्बन्धित व्यक्तिलाई सिधै म्यासेज गरेर सोध्नु अथवा कमेन्ट बक्समा सोध्नुहोला। हाम्रो नाम मेन्सन गरेर हुन्छ, चाहे अर्जुनको चाहे ज्वाला बहिनीको होइन। अभियन्ताहरू शिशिर भण्डारी भाइदेखि लिएर कृष्ण थापा भाइदेखि लिएर धेरै अभियन्ताहरू हुनुहुन्छ। यसमा धेरै 12 देशका मानिसहरू जोडेका छौँ। र हजुरहरूले आफ्नो फेसबुक हो, आफ्नो इच्छा हो भनेर अरूलाई मर्का पर्ने तरिकाले कसैले पनि नलेख्दा राम्रो हुन्छ होला। र एकजनालाई सम्मान गर्ने क्रममा अर्कोलाई अपमान पनि गरिरहेको हुन्छ, यो पनि नगरिदिनु होला। हामी सबै एउटै हो, मान्छे एउटै हो, सोच मिल्दैन, कहिलेकाहीँ विचार मिल्दैन, मेरो विचार तपाईँहरूसँग मिल्दैन, तपाईँहरूको विचार मसँग मिल्दैन। विचार मिलेन भन्दैमा एउटालाई सम्मान गरे यस्तो गरेर फोटो राखेर अर्को सम्मानित व्यक्तिको अपमान भइरहेको हुन्छ, यस्तोहरू नगरिदिनु होला। म त भन्छु मेरो फोटो हजुरहरू कसैले नटाँस्दै पनि हुन्थ्यो जस्तो लाग्छ, किनभने यो फेसबुकमा अहिले धेरै नराम्रो शब्दहरू सुनिन्छ, खेताला लगाए, गोठाला लगाए, सङ्गठन लगाए भन्ने कुराहरू सुनिन्छ। यो कसैको सङ्गठन, गेथाला, गोठाला, खेताला कसैको कसैको छैन, सबैको समर्थन हुन्छ, सबैको विरोधी हुन्छ। कसैले कसैलाई मेरो फोटो लगा भनेर भन्न पनि मिल्दैन, तैँले मेरो बारेमा लेख भन्न पनि मिल्दैन, तैँले मेरो बारेमा विरोध गर भन्न पनि मिल्दैन। त्यही मान्छेहरू भोलि विरोधी हुन सक्छन्। आज समर्थन छ भोलि विरोधी हुन्छ, आज विरोधी छ भोलि समर्थन हुन्छ। त्यही भएर कसैको विश्वास यहाँ छैन। तपाईँहरू राम्रो काम गर्नुहोस्, राम्रो सोच राख्नुहोस्, राम्रो कुरा लेख्नुहोस्, सकारात्मक कुरा फैलाउनुहोस्। हामी सबै सञ्जालको नाता हो, कोही पनि यहाँ रगतको नाता छैन जस्तो लाग्छ। ल, मेरो ब्याट्री एकदम थोरै भयो, हजुरहरूको कमेन्ट पढ्न पाइनँ। जसले हेर्नुभयो, मेरो टपिक यही हो, क्याप्सन राखेको छैन, के के बोल्छु बोल्छु भनेर क्याप्सन राखेको छैन। मैले एउटा काँडे तारको बारेमा बोलेको छु अनि एउटा विनोद राणाभाटको बारेमा बोलेको छु। अब एउटा यो नेताहरूको त कुरा गर्नै हुन्न, पोलिटिक्सको कुरा गऱ्यो भने यहाँ मान्छेहरू धेरै रिसाउँछन्। अब मन्त्री गठन हुँदै मन्त्री पदबाट को को निकाल्ने भन्ने कुराहरू भाइरल भइरहेको छ। अब प्रधानमन्त्रीले राम्रो राम्रो मान्छे छान्ने बेला आएको छ, देश बनाउने बेला आएको छ। गफ ठट्टा भाषणले देश बन्दैन। अब देशमा जनताहरू एकदमै जागरुक भएका छन्। अब तपाईँहरूको चुनाव आउँदैछ, तपाईँहरूले यस्तै विगतमा यस्तै भाषण र गफ र एकदमै यस्तै चुट्केला स्तरले देश बन्दैन, जनताको मन जित्दैन। काम गरेर देखाउनुहोस् र जनताहरूले सधैँ साथ दिनेछ। र नेपालमा हुने नेपालीहरूले नेता पनि चिन्नुहोला। तपाईँहरू भोट त्यही नेताहरूलाई पटक पटक दिएर जिताउनुहुन्छ अनि तपाईँहरूलाई समस्या पर्दा, बिरामी हुँदा, आगोले पोल्दा, तेलले पोल्दा, डढ्दा पिर्दा, मृगौलाले छुँदा, जेसुकै हुँदा तपाईँहरू फेरि हामीसँग सहयोगको आह्वान राख्नुहुन्छ। तपाईँहरू भोट जिताउने नेताहरूलाई तपाईँहरूले बुझेर सोचेर तपाईँहरूको अमूल्य भोट दिनुहोला। तपाईँहरू त्यस्तै मान्छेहरूलाई सत्तामा पुर्याउने अनि तपाईँहरूलाई बिरामी पर्दा औषधि उपचार नहुँदा हामीलाई सम्झनुहुन्छ र हामीले गरेको सहयोग गर्दाखेरि हामीलाई यहाँ कतिले गाली गरेका हुन्छन्। यिनीहरूले मान्छे यो समाजसेवीहरूले गरिब लुट्यो, सरकारले लुट्यो, यस्ता यस्ता कुराहरू गर्छन्। उल्टो राम्रो काम गर्दा यहाँ नराम्रो हुन परेको छ। यस्तो भइरहँदाखेरि काम गर्ने जाँगर बढेको छैन, मनोबल बढेको छैन र आफ्नो सम्पत्ति आफै जोगाउँ जस्तो हुन्छ कहिलेकाहीँ है। यहाँ पनि दुःख छ, विदेशमा जाडो छ, 7 डिग्रीको चिसो छ, ढाड दुखी दुखी नयाँ काम सुरु गरेको छु, हजुरहरूको आशीर्वादले नयाँ काम पाएको छु। हप्तामा 3 दिन काम गर्छु, छोरी सानै छ, फुल टाइम काम गर्न सकेको छैन। यो 3 दिनको कामले पकेट मनी, घर गाडीमा पेट्रोल हाल, यता माग्छ उता माग्छ, फात्त फुत्त दिँदा आफै कङ्गाल छु हजुर। यी राजनीतिमा लागेर कङ्गाल हुन्छ, यी जुवा तासले कङ्गाल हुन्छ, यी यो समाजसेवामा लागेर कङ्गाल हुन्छ भनेको म कङ्गालै भइसकेको छु। तर यति भनिरहँदा ओहो योले त ठुलै कुरा गर्यो नभनिदिनु होला। दिने मान्छेलाई थाहा हुन्छ, यता यति यता यति यता यति जोड्दाखेरि गइसकेका हुन्छ मान्छेको धेरै पैसा। त्यही भएर अभियान गर्ने मुडमा म पटक्कै छैन। I'm very sorry, अभियान गर्नेवाला छैन। यहाँ काम नगर्नेहरूले बढी घोचपेच गर्छन्, उहाँहरू पनि गर्दैन र अरूलाई गर्नेलाई मनोबल दिनुको सट्टा मागेर समाजसेवा भयो, गरिबलाई लुटेर समाजसेवा गर्यो भनेर भन्नुहुन्छ र व्यक्तिगत सहयोग गर्दा पनि यस्तै चरित्र हत्याहरू हुन्छ। अब के गर्ने? आफ्नो दुःखको पैसा आफै बचाएर राख्ने, आफ्नो बुढेसकालमा के अरे सदुपयोग गर्ने जस्तो जोस आइसकेको छ। तर पनि अब मनले मान्दैन, कहिलेकाहीँ पीडाहरू देख्दा सहयोग गर्न मन लाग्छ। यो चाहिँ एउटा रगतमै छ, यो अरूको लागि केही गर्ने भन्ने कुरा चाहिँ यो गिफ्ट, गड गिफ्ट जस्तै छ। तर यति भनिरहँदा अब ईशाले कसैलाई सहयोग गर्दैन भन्ने चाहिँ होइन फेरि है। तर यो पीडितहरूको आग्रह धेरै आएको हुनाले अभियान चलाइदिनु भनेको धेरै 200-300 म्यासेज बक्स हेरिसक्नु छैन र मैले पेन्डिङ म्यासेज हेरेको छैन। I'm so sorry. Pending message भनेको चाहिँ साथी नभएकाहरूले पठाउने म्यासेज हो, जुन त्यसमा 2-3 हजार म्यासेज हुन्छ, त्यो हेर्ने लायक हेर्न टाउको दुख्छ, त्यो हेर्दिनँ। र जुन यही आइडीमा साथी जोडिनु भएकाहरूले म्यासेज गर्नुहुन्छ भने मैले हजुरहरू सबैको म्यासेज हेरेको छु र कहिलेकाहीँ म्यासेज हेर्न ढिलाइ भयो भने पनि चरित्र हत्या गरिहाल्छन्। म्यासेज हेरेन, ठुलो पल्ट्यो, यस्तो यस्तो भन्ने पनि मैले पढिरहेको छु। यस्तो नगरिदिनु होला। तपाईँ हामी सबै एउटै हो, मान्छे एउटै हो, मन एउटै हो, सबै हामी सबै नेपाली हो। कसैलाई सम्मान गर्दा कसैलाई अपमान नगर्नु होला र कसैले सहयोग गर्दा यो भाइरल हुनलाई, यो चर्चामा आउनलाई सहयोग गरेको त्यो पनि नभनिदिनु होला। धन सबैलाई प्यारो हुन्छ, आफ्नो दुःखको कमाइ हो, सबैलाई माया लाग्छ। यहाँ करोडपतिहरू छन्, करोडपतिहरूबाट 1 रुपियाँ निस्किँदैन, मनकारीहरूबाट निस्किन्छ। 20,000 तलब खाएर पनि 5-10 हजार सहयोग गरिरहेका यहीँ मलेसिया, कुवेत, ओमन, कतार, दुबईमा बस्ने भाइ बहिनीहरूबाट सिक्न सकिन्छ। र सहयोग भन्ने कुरा लाख हजार रुपियाँ हुँदैन, सहयोग भनेको सहयोग नै हो। जसले जति सकिन्छ त्यो नै महान सहयोग हो। यस्ता सहयोगी मनहरूलाई हामीले मनोबल दिनुपर्छ र विरोध कहिले पनि गर्नु हुँदैन। विरोध त हामीले यस्तो चिजलाई विरोध गर्ने हो जसले विकृति फैलाउँछ, जसले सञ्जाल बढाउँछ, जसले सञ्जालमा नराम्रो कुराहरू लेख्छ, धर्मको कुरा ल्याउँछ, जातको कुरा ल्याउँछ, त्यस्ताहरूप्रति हो हामी सजग हुने। र कसैले पनि विदेशबाट होस् चाहे नेपालबाट होस्, कसैले समाजसेवा गर्छ व्यक्तिगत अथवा अभियान गरेर गर्छ भने उहाँहरूलाई नराम्रो नभनिदिनु होला। किनभने हामीले गर्न सकेन, उहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई मनोबल दिने हो। अहिले धेरै समाजसेवीहरूको जन्म भएको छ, धेरै सामाजिक अभियन्ताहरू फेसबुकमा छ। मलाई त गर्व लाग्छ, म जाबले नगरेर के भएर अब हजारवटा निस्किरहेका छन्। उहाँहरूलाई मोटिभेट गर्ने हो, उहाँहरूलाई मनोबल गर्ने हो। ए हिजो आज आएको च्याउ जस्तो समाजसेवी भनेर भन्नु हुँदैन, किनभने उहाँहरूको उमेरै नयाँ छ, उहाँहरू काम पनि नयाँ गर्दै जाने हो। हामी बुढी मान्छे, म बुढी मान्छे पो बुढी थिएँ, उहिले गरेँ, अब त नयाँहरूले गर्ने हो नि त। उमेर अनुसार काम पनि नयाँ हुँदै जान्छ। उहाँहरूलाई घोचपेच गरेर नलेखिदिनु होला, नबोलिदिनु होला होइन। र कसैको अन्धभक्त बनेर अरूलाई अपमान पनि नगरिदिनु होला। कामको भक्त बनाऊ, अन्धभक्त कसैको नबनाऊ। मेरो पनि नबनिदिनु होला, म पनि कसैको बन्दिनँ। म कसैको अन्धभक्त भएर मैले लकेटमै उहाँहरूको फोटो टालेर पनि हिँड्दिनँ। यो मङ्गोलहरूले भन्छ यो रवि र धुर्मुसको अन्धभक्त, यो ईशा, यो कुलुङ्गार भन्छ। मैले रवि र धुर्मुसको अन्धभक्त भएर फोटो टाँसेर के अरे दिनरात उनीहरूकै बारेमा गुणगान गाएको छैन। उहाँहरूले राम्रो काम गर्दा सपोर्ट गरिन्छ, तर यसको मतलब चाहिँ उहाँहरूको भक्त भनेर त्यसरी मेरो चरित्र हत्या गरेको छ। रवि र मेरो फोटो टाँसेर अनेक गरेका छन् यी मङ्गोल भाइहरू, दाजुभाइहरू। चेलीबेटी भन्छन् मुखले, अनि लेख्दाखेरि चाहिँ यति डरलाग्दा, यति घिनलाग्दा कुराहरू लेख्छन्। अनि उहाँहरूलाई साइबर क्राइमसम्म कानुनी उपचार गराउन पर्ने हुन्छ। नमजा लागि लागि पनि प्रोसेस गरेको छु। कुनै कुनै काम ढिलो हुन्छ, कानुनी उपचार गर्दै गर्दा नेपालमा खटाउनु पर्ने हुन्छ। म विदेशमा छु, नेपालमा हुने वकिल पुलिसहरू बिजी हुन्छ, अलि ढिलाइ हुन जान्छ, तर तिनीहरूको जिन्दगी बर्बाद हुन्छ, उनीहरू डिपोर्ट हुने सम्भावना हुन्छ, उनीहरूलाई ब्ल्याक लिस्टमा राखिन्छ एयरपोर्टमा। यस्तो काम नगर्नु होला तपाईँहरू। तपाईँ मङ्गोलहरूको जय मङ्गोल भनेर हक अधिकार माग्नु छ भने सरकारसँग लड्नुहोस्, सम्बन्धित ठाउँमा लड्नुहोस्, ईशा गुरुङसँग नलड्नुहोस्। ईशा गुरुङको चरित्र हत्या गरेर तपाईँहरू आफै कानुनी घेरामा पर्न सक्नुहुन्छ। तपाईँहरू कुन देशबाट भुकिरहेको छ, एक दिन तपाईँहरू नेपाल जाँदा तपाईँहरूलाई एयरपोर्टबाट सिधै मामा घर लान्छ, तपाईँ आफ्नो आमालाई भेट्न जान सक्नुहुन्न। यो कुरा याद गर्नुहोस्। र ईशा गुरुङले मेरो के करोडको पैसा त छैन, रुखबाट पैसा टिप्ने त होइन नि। बाहुनहरूलाई मात्र यसरी दियो नभन्नु होला। देश निर्माणको क्रिकेट रङ्गशालालाई त्यति थोरै सहयोग गर्दा तपाईँहरूको टाउको किन दुख्यो? पटक पटक गर्ने चरित्र हत्या एकचोटि गरेपछि सकेन, कति चित्त नबुझेको, फेरि अर्को सहयोग गरे पो ओहो यसले त टेरेन, यसले त फेरि गर्यो सहयोग भनेर तपाईँहरू हिजो पनि चरित्र हत्या गरेको छ यो डाका अनुपम मङ्गलले। मैले यहाँ सबै कुरा पत्ता लगाएको छु। उसको प्रोफाइल पनि गोपाल गुरुङको प्रोफाइल पिक्चर रहेछ र त्यसको त्यो डक्टर पनि होइन रहेछ र प्रोफाइल पुरै फेक हो रहेछ, उसकै मङ्गोलहरूले मलाई जानकारी दिए अनुसार। तर यस्ता मान्छेहरू मेरो पछि लागेका छन्। मेरो पछि लागेर तपाईँहरूको मङ्गोलको भलो हुँदैन, तपाईँहरूको मङ्गोलको हक अधिकार प्राप्त हुँदैन र मलाई तपाईँहरूले यो त्यो गर त्यो गर यो गर भनेर पनि नसिकाउनु होला। म धेरै उमेरले पाको भइसकेको मान्छे हो, अनुभवले धेरै बुढी भइसकेको मान्छे हो। तपाईँहरू मेरो चरित्र हत्या गरेर, मेरो खेदो खनेर, मेरो व्यक्तिगत सहयोगमा तपाईँहरूको आँखा गाडेर, तपाईँहरूले मलाई जातीयता द्वन्द्व मचाएर, मलाई एकदमै नराम्रो शब्द लेखेर मेरो चरित्र हत्या गर्नुभएको छ। तपाईँहरूलाई पाप लाग्नेछ र तपाईँहरूको मङ्गोलको हक अधिकार पाउँदैन यस्तो तरिकाले। हस् त, यही हो। अब धेरै के बोलौँ, अब हजुरहरूको कमेन्ट अलिकति पढ्छु है। कुरो बुझेन, कसले हो कुरो बुझेन भन्नुभएको छ। सरी, खै खै के बुझेन। त्यस्तो अपराधीलाई छोड्नुहुन्न दिदी भन्नुभएको छ। अनुपम भनेको त्यो डाका डाक्टर लेखेको वाला हो भनेको छ। हो हो। नमस्ते आन्टी भनेको छ विनोद राणा भाट भाइ। नमस्ते बाबु, नमस्ते। यहाँ तपाईँको लागि उठाएको पैसाले सञ्जालमा एउटा रोइरो मचेको छ बाबु। हजुर नेपाल आउनुभयो, एकदम खुसीको कुरा, तर हजुरको नाममा उठाएको पैसाले यहाँ छिटो छरितो व्यवस्थापन गर्न नसकेर यहाँ हामीलाई तनाव छ। अब यस्तै हो, चाहेको बेलामा नहुँदो रहेछ। यो ब्लड मनी केस चाहिँ एकदमै डिफिकल्ट केस रहेछ। जिन्दगीमा ब्लड मनी केसमा फलोअप नगर्ने, पैसा उठाउने त कुरै होइन, फलोअप पनि नगर्ने। अब चाहिँ मैले धेरै कुरा सिकेको छु र आफ्नो पनि ज्यानको ख्याल गर्नुहोस् दिदी भन्नुभएको छ। ल हेर्नुहोस्, यस्तो राम्रो मङ्गोल भाइहरू पनि छन्। ल हेर्नुहोस्, कस्ता दानवहरू पनि छन्। बाई बाई दिदी भन्नुभएको छ, बाई बाई। अनि एकजना दिए दर्शन दिज्यू भन्नुभएको छ। दर्शन, आजको विषय राम्रो लाग्यो दिदी, सबै कुरा हो भाइ। सुरुदेखि सुन्नुभएको थियो रामबाबु भाइ। ल ल ठिकै छ, मैले नराम्रो बोले जस्तो लाग्दैन है, तर कतिपय मान्छेहरूले यो बोलिरहने कुरामा एउटा कुरालाई मात्र नोट गरेर फेरि चित्त दुखाउन सक्छ। यदि मैले त्यस्तो केही नराम्रो बोलिहालेछु र कसैलाई मर्कै पर्ने गरेर मनै फुट्ने टुट्ने गरेर बोलेको रहेछ भने I'm sorry, बोले जस्तो त लागेको छैन है। फेरि अहिले मैले सुन्नुपर्छ यो मेरो लाइफ के बोलेँ भनेर। लडाइँ झगडा गराउने मान्छे तपाईँहरूकै झोले हो भन्नुभएको छ लमु शेर्पा बहिनीले। बहिनी मेरो झोला कसैले नबोकोस् है, र मलाई समर्थन कसैले गरोस् नगरोस् त्यो उहाँहरूको अधिकार हो। म र हेम थापा भाइलाई लडाउने जो झोले होस् जो होस् है, झोले म चाहिँ झोले भन्दिनँ होइन। कतिले ईशालाई मन पराउँदैनन् होला, कसैले हेम थापालाई मन पराउँदैनन् होला, कतिले ज्वालालाई मन पराउँदैनन् होला, कतिले रविलाई मन पराउँदैनन्, कतिले धुर्मुसलाई मन पराउँदैनन् होला होइन। तर मन पर्ने नपर्ने हामी सबैको स्वतन्त्र अधिकार हो। सबैले यही मान्छेलाई मन पर्नुपर्छ, तैँले मैले मन परेको मान्छेलाई तैँले मन पर्नै पर्छ भन्न पाइँदै भन्ने अधिकार कसैलाई छैन। हामी चाहिँ जहिले पनि कामको समर्थन गर्ने हो क्या, मान्छेको होइन, व्यक्तिको होइन होइन। जसले राम्रो लेख्छ, जसले राम्रो काम गर्छ उहाँहरूलाई समर्थन गर्ने हो। र मलाई समर्थन गर्नेले अर्कोलाई समर्थन गरेन भनेर यो ईशाको झोले चाहिँ नभनौँ होला। र कसैले फेरि हेम थापा भाइलाई समर्थन गरेर ईशालाई विरोध गर्छ भने यो हेम थापाको झोले हो भनेर पनि नभनौँ होला होइन। सबैको अधिकार हो, सबैको अधिकार छ कि कसले कसलाई समर्थन गर्छ, कसले कसलाई विमर्थन गर्छ, कसले कसलाई गर्छ। मात्र यति हो कि कसैलाई सम्मान गरिरहँदा अरूको अपमान नगरिदिनु होला, सभ्य तरिकाले लेखिदिनु होला, फोटोहरू टाँसेर माथि लेख्ने क्याप्सनहरूमा विचार गर्नु होला होइन। यो सबै कुरा एउटा दिदीको नाताले भन्दैछु, किनभने मलाई फेसबुकमा 80-90% भाइ बहिनीले दिदी भनेको हुनाले म दिदी नै हो, उमेरले पनि दिदी नै हो, अनुभवले पनि दिदी नै हो होइन। त्यही भएर म तपाईँहरूलाई एउटा दिदीको नाताले के भन्छु भने मेरो फोटो टाँसेर भाइरल गराउन पर्ने आवश्यक पनि छैन र मलाई सम्मान गरेर अरू समाजसेवीहरूको अपमान पनि नगरिदिनु होला। म त यही भन्छु, मैले कुनै गोठाला लगाउँदैन, कुनै खेताला लगाउँदैन, कुनै मैले सङ्गठन गरेको छैन, कसैको भर छैन हजुर यो सञ्जालमा। आज ईशा दिदी महान भन्नेले भोलि ईशा दिदी दलाल भन्न सक्छन्।
यो केही भरोसा, यो सञ्जालको, यो नेटको नाता हो, हाम्रो एउटा सत्कर्मको नाता हो। अहिले तपाईँले इशा दिदी इशा दिदी भनेर म मक्ख परेर विश्वास गरेर कुरा गर्न मिल्दैन। भोलि स्क्रिनसट लगेर बजार पूर्व मेची महाकाली सञ्जालमा सताततै छरेर बेइज्जत गर्छन्। त्यही भएर मेरो झोले कसैलाई नभनिदिनु होला। लमु शेर्पा बहिनी, हजुर पनि मेरो बहिनी सरह हो, हजुरले मेरो अभियानमा धेरै सहयोग गर्नुभएको छ। अहिले क्रिकेट रङ्गशालामा हजुरले 20,000 सहयोग गर्नुभएको छ। बहिनी हजुर पनि मेरो समर्थन हो जस्तो लाग्छ, अरू अरू समाजसेवीहरूको पनि समर्थन हो। तर यसो भनिरहँदा इशा दिदीको झोले, हेम थापा भाइको झोले, फलानाको झोले नभन्नु होला। यो झोले भनेको के हो मैले बुझ्दिनँ है। झोले भनेको त नेताहरूको पार्टीको झन्डा बोकेर अनि त्यस्तोलाई पो झोले, झोला बोकेको भन्छ होइन, त्यस्तो होइन। त्यो प्लिज बी पोजिटिभ है। मैले भन्न खोजेको त्यही हो दिजु। ओके। अनि राम्रो कामको सम्मान गर्दा झोले हुँदैन। अब आफ्नो आफ्नो बुझाइ हो, आफ्नो आफ्नो विचार हो। म त यति भन्छु कि यो हामीले यो सञ्जालको नाता हो। तपाईँहरूलाई चिनेको यही सञ्जालले हो, तपाईँहरूले मलाई चिनेको यही सञ्जाल हो। तपाईँ हामी एउटै टोलको पनि होइन, एउटै घरको पनि होइन, रगतको पनि होइन, गोरु बेचेको नातो पनि छैन, हो कि होइन भन्नुहोस् त? सञ्जालले तपाईँ हामीलाई किन जोडेको? पक्कै पनि कारण त होला नि। तपाईँहरू मसँग किन जोडिनु भएको? तपाईँहरू मसँग त्यसै जोडिन आएको त होइन होला नि त। हुन त अब मुकुन्देको पनि छन् आफ्नै दर्शकहरू होइन। यसो भनिरहँदा सबैको आफ्नो हुन्छ, आफ्नो दर्शक, आफ्नो फलोवर्स, आफ्नो साथीभाइ हुन्छ। तर यसो भनिरहँदाखेरि के अरे मैले गल्ती गर्दा पनि यसको गल्ती होइन है भन्नु चाहिँ हुँदैन। यदि मैले गल्ती गरेको छु भने इशा दिदी तपाईँले यहाँ गल्ती गर्नुभएको छ, यो सच्याउनुहोस् भन्नुहोस्। म त घमण्डी छैन, म त एकदम स्वीकार्छु। जस्तो मलाई आज 3-4 जना म्यासेज आएको थियो, इशा दिदी तपाईँले पोलिटिक्सबारे केही नलेख्नुहोस् है भनेर भन्नुभएको थियो। मैले पोलिटिक्सबारे न आर्टिकल लेखेको छु, न पोलिटिक्सको मलाई ज्ञान नै छ है। अब 2-4 लाइन यसो भाइरल भएको विषय लेख्ने हो, अब त्यो पनि नलेख्नु भन्नुभएको छ। अब विचार गर्छु, त्यो पनि सुधार्ने प्रयास गर्नेछु। र रिसहरू म धेरै कन्ट्रोल गरेको छु। मलाई साह्रै नै मन दुख्छ, एकदमै मुख छाडेर बोल्न मन लाग्छ, लेख्न मन लाग्छ है। तर फेरि यसो सोच्छु, नो नो नो, मैले यसरी लेख्दाखेरि अरू बुझ्नेहरूले कस्तो नजरले हेर्लान्, म यसरी लाइभमा आएर मान्छेलाई एकदमै डरलाग्दो गाली गरेँ भने के गर्लान् भनेर म अलिकति कन्ट्रोल गरेको हो। तर हामी सबैको मन एउटै हो, जसलाई पर्छ उसलाई थाहा हुन्छ होइन। मान्छेलाई यो आक्रोश बनाउने, यो रिस पखाउने पनि यही मान्छेले गर्छ। तर सकभर कन्ट्रोल गरेको छु। र यदि लाइभ बोलिरहँदा मैले अलिकति नराम्रो केही बोलेछु, हजुरहरूलाई अपशब्द बोलेछु, हजुरहरूलाई चित्त दुखाएछु, यो बोलिरहने क्रममा मैले केही गरेको छु भने I'm sorry है, मैले यहीँबाट भनेको छु सरी। तर सकभर म होसियार भएर बोल्दैछु। मुकुन्दे पनि गर्छ कहिलेकाहीँ। ओके दिदी अलि पछि हेर्छु है, सरी भन्नुभएको छ। नो प्रब्लम, नो प्रब्लम, यो लाइभ डिलिट हुँदैन। अब हजुरहरूले कति बुझ्नुभयो त्यसको लागि धन्यवाद। यदि बुझ्नु भएन भने पनि फेरि सुनिदिनु होला, के भएर समय मिलाएर। भनेको तेरो समाजसेवी मेरो समाजसेवी भन्नेहरूलाई छ, त्यसलाई झोली भनिन्छ। हस् त म राखेँ। Thank you so much. Live हेरिदिनु भयो, सेयर गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो, धेरै राम्रो भाइ बहिनीहरूलाई धन्यवाद। असल सकारात्मक सोच बोकेका भाइ बहिनी युवाहरूलाई मेरो एकदमै नमस्ते, दर्शन कुरा बुझिदिनु भयो होला। यहाँ मैले नराम्रो कमेन्ट देखिनँ आजको लाइभमा, धन्य, thanks God. हजुरहरू ब्लकमा पर्नु भएन होइन। अब यसको मतलब ए यसलाई त भगवान् भनिदिनु परेछ, यसलाई त वाह वाह गरिदिनु पर्छ भन्ने होइन है, फेरि त्यस्तो होइन है हजुर। एउटा नैतिकहीन भएर, अनुशासनहीन भएर कमेन्ट गर्न आउँछ नि यहाँ कस्तो डरलाग्दो घिनलाग्दो शब्दहरू, त्यस्ताहरूलाई हो क्या ब्लक गर्ने। तपाईँहरूले आफ्नो वैचारिक बहस, कमेन्ट, सोच राख्नु हुनेहरूलाई त म मेरै विपक्षमै बोले पनि।